हेलो एभ्रिवान, तपाईँहरू सबैलाई दाईको भ्लगमा स्वागत छ। दाईको भ्लगले विभिन्न सर्वेको विभिन्न शिक्षामूलक गतिविधिहरू, चिजबिजहरू र तपाईँहरूलाई सर्वेयर हुनुहुन्छ, जियोमेटिक्स इन्जिनियर हुनुहुन्छ अथवा अमिन हुनुहुन्छ भने काम लाग्ने प्रस्तुतिहरू लिएर आइरहेका छौँ। र यसै क्रममा हामी अहिले डिजिपिएसको बारेमा इन्स्ट्रुमेन्ट कसरी ह्यान्डलिङ गरिन्छ, कसरी चलाइन्छ भन्ने कुरालाई सिकाउन गइरहेका छौँ।
उम्,
म अहिले दाईको भ्लगमा विक्रम बराल बोलिरहेको छु र हामी यो यहाँ स्क्रिन अगाडि तपाईँहरूले देखिराख्नु भएको छ डिजिपिएस।
उम्, हजुर हजुर हजुर
डिजिपिएसको मेन स्टेसनमा राख्ने यसलाई चाहिँ बेस भनिन्छ मेन स्टेसनलाई। र यो पनि सेटअप चाहिँ सिमिलर टु टिएस हुन्छ, टोटल स्टेसन छ, सिमिलर हुन्छ।
हजुर हजुर
यसको पनि लेभलिङ सेन्टरिङ भन्ने हुन्छ।
उम्,
जसरी चाहिँ हामीले यो तलपट्टि चाहिँ सेन्टरिङ गरिएका छौँ र यो माथिको स्ट्यान्डले चाहिँ हाम्रो लेभलिङ सेन्टरिङको वर्क गर्छ एज टिएस। अनि यसमा चाहिँ अर्को भनेको मेन यो चाहिँ बेस हो, यो चाहिँ एन्टिना हो जसले चाहिँ सेटेलाइटको माध्यमबाट डेटाहरू लिने काम गर्छ।
हजुर हजुर
डिजिपिएस भन्नाले डिफरेन्सियल ग्लोबल पोजिसनिङ सिस्टम बुझाउँछ, जसले चाहिँ क्यारियर वेभ फेजको माध्यमबाट डिस्टेन्स क्यालकुलेट गरेर कोअर्डिनेट दिने काम गर्दछ,
यस
सब्सक्राइब
होइन? ल अब भने हामीले मैले चाहिँ अघिसम्म चाहिँ के के बुझाएँ भन्दा हाम्रो डिभाइसहरू कस्तो थियो र के के कुराहरूको डिभाइस चाहिँ एउटा डिजिपिएस सर्वे गर्दा चाहिन्छ भन्ने कुरालाई पुनः जोडेँ।
उम्,
सर्वप्रथम त बेस चाहिन्छ, बेसको बारेमा मैले भनिसकेँ। र यो बेसलाई आधार मानेर हामीले दुईवटा तिनवटा रोभरहरू चाहिँ चलाउन मिल्छ। रोभरहरू तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुन्छ। र यी सबैलाई कन्ट्रोल गर्ने भनेको चाहिँ टिएस जस्तो त्यो डिजिपिएसमा चलाएर गर्ने भन्ने हुँदैन। त्यसका लागि चाहिँ हामीलाई एउटा कन्ट्रोलरको आवश्यकता पर्छ। कन्ट्रोलर चाहिँ हामीसँग डिजिपिएसको रिमोट छ। यसको लागि चाहिँ हामीले मोबाइलमा मोबाइल एप मार्फत सर्वे मास्टर भन्ने एप मार्फत पनि गर्न सक्छौँ। मैले चाहिँ प्ले स्टोरबाट सर्वे मास्टर भन्ने एप डाउनलोड गरिसकेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सर्वे मास्टर।
ल
सर्वे मास्टर ओपन गरिसकेपछि हामीले यसमा सुरुमा एउटा फाइल जब क्रिएट गर्नुपर्ने हुन्छ, प्रोजेक्टको नाम बनाउनु पर्ने हुन्छ। त्यसको लागि म प्रोजेक्टमा जाँदैछु। प्रोजेक्टमा गइसकेपछि प्रोजेक्टमा नयाँ नाम चाहिँ एउटा हामीले कहाँको काम गर्ने हो त्यही अनुसारको प्रोजेक्टको नाम क्रिएट गर्नुपर्छ। क्रिएटका लागि क्रिएटमा जाँदैछु म। क्रिएटमा गइसकेपछि प्रोजेक्टमा गएर हामीले प्रोजेक्टको नाम लेख्नुपर्ने हुन्छ। मैले चाहिँ प्रोजेक्टको नाम लेख्दैछु। प्रोजेक्टको नाम रहेको छ
दाइको भ्लग।
दाईको भ्लग है।
भयो।
यसरी चाहिँ यो भइसक्यो। हामीले चाहिँ एक्जिस्टिङ प्रोजेक्ट हो भने त्यसलाई अन गर्ने हो। यो नयाँ प्रोजेक्ट गरेको हुनाले त्यसलाई अन गर्दिनँ। र ड्याटम कुन ड्याटम प्रयोग गर्छौँ भन्दा नेपालमा युज हुने एमयुटिएम हो,
त्यहीँ यहाँ त ऊ
modified universal transfer Mercator use गर्ने हुँदा ड्याटम स्टोरमा गएर हामीले यसमा एड गरिसकेका छौँ।
म त गएन।
नेपाल एमयुटिएम 84 WGS को भर्जन हो यो पनि।
उम्,
ओके भयो होइन।
उम्,
यसलाई फेरि ओके गर्नु पर्यो। त्यसपछि हाम्रो अब अपरेटर को हो त्यही अनुसार लेखे हुन्छ। म चाहिँ दाई है।
उम्,
अरू कमेन्टहरू केही लेख्न पर्ने छ, यो स्टेसनको बारेमा केही लेख्न पर्ने छ भन्दा लेख्दा हुन्छ, नभए नलेखे पनि हुन्छ है।
अँ,
ओके गरियो। यसपछि हामीले फाइल चाहिँ क्रिएट गरिसकेका छौँ। अब चाहिँ हामीले डिभाइसलाई कनेक्ट गर्ने काम गर्छौँ। यहाँ चाहिँ पहिले डिभाइस कनेक्ट भएको रहेछ, म फेरि डिस्कनेक्ट गरेर कनेक्ट गर्दैछु। डिभाइसमा जान्छौँ। डिभाइसमा चाहिँ हाम्रो डिभाइस मोडल चाहिँ आरटिके मोडल हो।
उम्,
ब्लुटुथबाट कनेक्ट गरिन्छ। हामीले कनेक्सन टाइप चाहिँ ब्लुटुथबाट डिजिपिएस कनेक्ट गर्ने भएर कनेक्सन टाइप ब्लुटुथ भयो। टार्गेट डिभाइस चाहिँ कुन हो भनेर यसरी सर्च गरिन्छ र सर्चिङ हुँदै गर्छ र त्यहाँ अटोमेटिक त्यो डिजिपिएस अन गरिसके पश्चात यसमा चाहिँ डिभाइसको नाम लेखेको हुन्छ। यो नाम नम्बर चाहिँ यस्तो हुन्छ,
म देखाएर आउँछु। ए
माथिपट्टिको यस्तोमा नम्बर हुन्छ। यो चाहिँ हाम्रो रोभरको हो, तर हामीले चाहिँ डिजिपिएसको नम्बर चाहिँ हाम्रो कति छ अरे
47 लास्टमा।
47 भएको नम्बरलाई 88 त्यो नाम अनुसार कनेक्सन गर्ने हो है।
उम्,
ल अब डिभाइस कनेक्टेड भइसकेको छ। अब हामीले फेरि रोभरमा गएर रोभर चाहिँ सरी बेसमा, हामी अब बेसमा जान्छौँ।
बेसमा।
बेसको पोजिसनहरू सबै कुराहरू हामीले बेसमा गएर सेटअप गर्छौँ। यो बेस रहेको छ।
अब
के एड गर्छौँ हामीले। एड गरेपछि हाम्रो डाटा लिङ्क टाइप चाहिँ हामीले रेडियो इन्टरनल रेडियोबाट काम गर्छौँ होइन। त्यही भएर डाटा लिङ्क टाइप चाहिँ इन्टरनल रेडियो बनाउनु पर्यो।
उम्, उम्,
इन्टरनल रेडियो भएको छ। त्यसपछि यसलाई कन्फर्म गर्नु पर्यो। यसरी माथि इन्टरनल रेडियो आउँछ। अनि डिफ्रेन्सियल मोडल भन्ने छ। यो स्टार्ट मोड चाहिँ अटो बेस छ। हामीले चाहिँ डिजिपिएसलाई चाहिँ फिक्स पोजिसनमा राखेर काम गर्ने हुँदा यसलाई फिक्स पोजिसन मोडमा काम गर्नुपर्ने हुन्छ। र मास्क एङ्गल चाहिँ नर्मल्ली आवाज कम भएको ठाउँमा अन एन एभरेज चाहिँ 10 राख्दा चाहिँ एकदम ठिक हुन्छ। त्यही भएर एकदम डेन्सली पपुलेटेड, एकदम गाह्रो हुने एरिया भयो, यसको रेन्ज चाहिँ 5 किलोमिटर हुने हो। त्यो एरियाभित्र एकदम आवाज बढी, डिस्ट्रक्सन बढी भयो भने चाहिँ यसको एङ्गल चाहिँ बढाउन सकिन्छ। यसलाई मैले एप्लाई गर्दैछु, सेलेक्ट भइसकेको छ। र यो चाहिँ बेसको नेम भन्नाले चाहिँ यो बेसको नाम हो। अब तपाईँहरूले बेसको बेस 1 भनेर नाम लेख्न सक्नुहुन्छ होइन, बेस 1। त्यसरी नै अब यसलाई कोड दिन मन लाग्यो भने 2 3, अब तपाईँहरूको कोड दिने, आफूले एउटा कोड दिन सकियो। यदि फिक्स पोजिसन तपाईँहरूले कन्ट्रोल स्टेसन पहिले आइसकेको छ भने नर्थिङ, स्टिङ र जेट चाहिँ हामीले यहाँ हान्न सकिन्छ। र यदि तपाईँहरूसँग छैन, लगभग लगभग नजिकैको कोअर्डिनेट चाहिँ हामीले रिसिभ गऱ्यो भने डिजिपिएसले त्यो कोअर्डिनेट पनि दिन्छ। त्यही भएर मैले रिसिभ गरेर हाल्दैछु कोअर्डिनेट। र यहाँको चाहिँ एप्रोक्सिमेट कोअर्डिनेट आएको छ, यो एकुरेट चाहिँ हुँदैन। र त्यसै गरी एन्टिनाको टाइप दिया हो, यो हाम्रो एन्टिना हो है, N3 NGS भन्ने। र पोल हाइट र स्ल्यान्ट भन्ने छ। यो बेसलाई सेट गर्दाखेरि चाहिँ हाम्रो ट्रुली भर्टिकल हुने भएर पोल हाइटमा हामीले सेट गरिन्छ। र पोल हाइट चाहिँ कति हो भनेर नाप्दाखेरि चाहिँ हामीले त्यो स्टेसनबाट चाहिँ माथि डिजिपिएसको टप लेभलसम्म, टप लेभलभन्दा अलि तलसम्म चाहिँ हाइट नाप्ने गरिन्छ। हामीले चाहिँ उता देखाउन गइरहेका छौँ।
ल बनाऊँ।
ल, हामीले चाहिँ हाइट नाप्दाखेरि चाहिँ हाम्रो स्टेसन यहाँ छ, यहाँबाट चाहिँ यो मार्किङ छ जहाँ चाहिँ यो सेन्टर छ, सेन्टर अफ this डिजिपिएस, यसको सेन्टरसम्म चाहिँ हामीले हाइट नाप्छौँ।
हाइटकै बारेमा
Thank you. त्यसरी मेजर गर्दा हाम्रो चाहिँ 1.8 आएको छ। हामीले यो अहिले कन्ट्रोलरबाट गरिरहेका छौँ। यसलाई चाहिँ एप मार्फत मोबाइल एपले मोबाइलबाट पनि चलाउनु मिल्छ है। ल, यसरी मैले ओके गरिदिएँ। हाम्रो बेस पनि फिक्स भइसकेको छ, हुँदैछ, प्रोसेसिङमा छ। डिजिपिएस खासै गाह्रो चाहिँ छैन साथीहरू, एकदम सजिलो छ। त्यही माथि तपाईँहरू दाईको भ्लगमा आएपछि ढुक्कले बिन्दासले सिक्न सक्नुहुन्छ। हौ, यो हाम्रो कनेक्ट भइसकेको छ साथीहरू।
Device disconnected.
ल, अब यो चाहिँ अब हामीले चाहिँ एकचोटि कनेक्टेड भइसकेपछि हाम्रो चाहिँ यो डिस्कनेक्टेड किन भनेको भन्दाखेरि चाहिँ अब हामीले चाहिँ रोभरलाई कनेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। अब रोभरलाई कनेक्ट गर्न पनि यहीँबाट हाम्रो कनेक्सन टार्गेट डिभाइसबाट जान मिल्छ है। टार्गेट डिभाइसमा जाने, सर्चिङ गर्दैछ हाम्रो रोभरको नम्बर कति अरे, रोभरको नम्बर चाहिँ रोभरमै हुन्छ।
देखाउँ त यता, यता ल्याउनु त।
यसो फेरि देखाउनुहुन्छ, अघि हामीले जसरी डिजिपिएसको देखाएको थियौँ रोभरको पनि त्यसरी नै हुन्छ है।
लास्टमा 25 भएको।
लास्टमा 25 हो। ओके, मैले त्यो 25 वाला सेलेक्ट गरिसकेको छु र डिभाइस Connected भइसकेको छ।
Device connected. Rover. Internal radio.
अब हामी पुनः रोभरमा जाँदैछौँ।
इन्टरनल रेडियो
रोभरमा हामीले नयाँ एड गर्दैछौँ।
परेन, पहिलाको इन्टरनल
पहिलाकै इन्टरनल रेडियो पनि युज गर्न सक्छौँ, तर नयाँ एड गरेर गर्न पनि मिल्यो।
परेन।
होइन, यसलाई नयाँ हामीले पहिल्यै रेडी छ हाम्रो जुनमा काम गरेको त्यही अनुसार काम गर्नुपर्ने हुँदा इन्टरनल रेडियो 18 सुरुमा नै बनाएका थियौँ, त्यसैमा एप्लाई गर्दैछु म।
इन्टरनल रेडियो चाहिँ हाम्रो बेसको नि सेम कनेक्सन हुनु पर्यो, त्यही भएर एउटै कनेक्सन गरिन्छ हामीले चाहिँ यसमा है।
इन्टरनल रेडियो र इन्टरनल रेडियो एउटै चाहिँ बेस र रोभरमा जतिवटा प्रयोग गर्दाखेरि पनि इन्टरनल रेडियो चाहिँ एउटै नाम भएको र हामीले सुरुमा स्टार्टिङमा जुन गरेका थियौँ त्यही नै चाहियो है।
ओके, अब टोपोमा,
ओके भयो। र हाम्रो यहाँ चाहिँ फिक्स्ड भइसकेको छ। फिक्स्ड भएर फिक्स लेख्छ, अन्यथा अन्य कुनै इन्डिकेटरहरू चाहिँ नभएको खण्डमा लेख्न सक्छ। र अब हामी चाहिँ टोपो सर्वे चाहिँ स्टार्ट गर्न गइरहेका छौँ।
अब टोपो।
सर्वे स्टार्ट गर्नलाई हामी we will go to topo survey. Topo सर्वेमा गइसके पश्चात हामी चाहिँ यहाँ यो स्क्रिन देखिरहेका छौँ। यो स्क्रिनलाई चाहिँ हामीले नेटमा कनेक्ट गरिदियो भने हाम्रो म्याप चाहिँ अझ क्लियर आउँछ। This is the map. हाम्रो चाहिँ यो लगभग हामीले यहाँ म्याप देखिरहेका छौँ र
अब हाम्रो त्यति कनेक्सन भइसकेपछि अब हामी टोपो म्यापमा जान्छौँ होइन।
टोपो सर्वेमा जान्छौँ हामी।
टोपो सर्वेमा,
टोपो सर्वेमा हामी जाँदैछौँ है साथीहरू।
सर्वेमा गर्ने हाम्रो टिल मिलाउन, टिल चाहिँ IMU छ नि, त्यो भनेको टिल मिलाएन, त्यो टिलमा गएर थिच्नुपर्छ है। त्यो भनेको टिल्ट, त्यसलाई अफ गरिदिनु, त्यसलाई अफ गरिदिउँ है।
के अरे, यसलाई मैले टिल्ट मिलाउनलाई अफ गरिदिएँ है,
टिल बिना टिल्टै गरिदिनु। अब हाम्रो चाहिँ यहाँ अहिलेको हाम्रो त रोभर त्यहाँनिर छ होइन, त्यो रोभरको कोअर्डिनेट चाहिँ यति छ।
बिना टिल्ट गरियो।
तर हाम्रो हुनुपर्ने इलिमेन्टमा जाऊँ, इलिमेन्टमा बेसमा थिचौँ। हाम्रो अघिको कोअर्डिनेट चाहिँ योसँग म्याच हुनु पऱ्यो है। यो नोट गरौँ यसलाई। लास्टमा कति हो?
अब हामीले त्यो रोभरलाई ल्याएर यो स्टेसनको मुनि राखियो भने कोअर्डिनेट एउटै आउँछ है।
कति आउँदो रहेछ हेरौँ है। ल चेक गरौँ अब त्यसलाई चाहिँ कतिको म्याच भयो। लैजाउँ त्यो लिएर यो ल। र अब हाम्रो यहाँ यसलाई ब्याक गर्छौँ होइन, यसलाई ब्याक गर्छौँ।
यो चाहिँ स्टेसनको कोअर्डिनेट मेजर गर्दैछौँ हामी।
ब्याक गरेर अघिको चाहिँ कतिको मिल्यो है, लगभग हाम्रो 10 mm सम्म त्यतिको चाहिँ फरक परेन। र क्यास्टल सर्वेको लागि चाहिँ सकियो हामीले त्यो काम गर्न चाहिँ है। यति भएपछि यसलाई म्याच गरेको मेरेन। ल म्याच गऱ्यो भने अब हाम्रो यहाँ कोड भन्ने हुन्छ है, एउटा कोड भन्ने हुन्छ। कोडमा हामी टाइप गरौँ त यसलाई, एउटा चेक पोइन्ट। अब यसलाई हाम्रो चेक पोइन्ट भनेर दिन पनि सकियो अरे।
फर्स्ट चेक पोइन्ट लेख्न सकियो होइन।
चेक पोइन्ट भनेर अब यसलाई कसरी क्लिक गरिदिने, यसरी हानेपछि
यसरी क्लिक गरेपछि चाहिँ चेक पोइन्ट पनि सेभ भयो है हाम्रो।
यसरी गरेर जुम गरेर देखाइदिउँ ल है। ल त पहिलाको र त्यहाँ बेसको र यो ठिक हेरौँ न।
अब हामीले चाहिँ पार्सल
ल कता गयो?
अब बेसको र यो हामीले चेक गर्नलाई हामी एलिमेन्टमा जाँदैछौँ। एलिमेन्टमा गएर हेरौँ त। ल बेसमा हामीले सेभ गरेको कोअर्डिनेट यो अनि अहिले लिएको कोअर्डिनेट यो। हाम्रो डिफ्रेन्स भनेको चाहिँ के अरे 7 र 1 भनेको हाम्रो यो टिल्ट धेरै थियो, त्यो भएर पोइन्ट पछाडिको एउटा डिजिट चाहिँ लगभग हाम्रो मिलेको छ है।
कतिको फरक पऱ्यो?
अनि तलपट्टि पनि लगभग मिलिसकेछ। इन this way तपाईँले अझ मोर एकुरेटली गर्न सक्नुहुन्छ है।
अनि त्यस
हामी अब डिटेलिङ लिन सुरु गर्दैछौँ। हामीले एउटा मन्दिरको पार्सल बनाउँदैछौँ होइन।
त्यहाँ मन्दिर।
त्यसको लागि चाहिँ हाम्रो त्यहाँ मन्दिर छ, तिनवटा कर्नर लिँदैछौँ है।
ल तिनवटा ल तिनवटा कर्नर लियौँ है एउटा।
ल ल
ल
अब चाहिँ हामीले पहिलो पोइन्टलाई चाहिँ कसरी क्लिक गर्छौँ भन्दाखेरि,
जुम गरौँ त्यसलाई, जुम गरौँ त अझ मजाले।
ल अब हामीले पार्सल पोइन्ट लिनलाई चाहिँ यसलाई क्लिक गर्छौँ। मन्दिरको एउटा कर्नर हो यो चाहिँ। अब हामीले चाहिँ कोडमा चाहिँ यसलाई टेम्पल सुरुमा राख्नु टेम्पल TC1 भनेर पहिलो, फेरि मैले त्यसैलाई मेजर गरिदिएँ।
सुरुमा राख्न पर्ने त्यसलाई, तर फरक
तलपट्टि जानु त
त्यसलाई डिलिट हान्दै नि भयो। त्यसलाई अब हामी डिलिट हान्न पऱ्यो भने डिलिट हान्न पनि सकियो।
डाउन गर्नु।
यसलाई अब हामीले डिलिट हान्न पऱ्यो नि, अब यो पोइन्ट गलत हो, डिलिट हान्नु पऱ्यो भने यसरी डिलिट हान्न सकियो है। यसरी डिलिट हान्न सकियो। ल फेरि ल है, ल टेम्पल कर्नर 1।
ल टेम्पल कर्नर 1 चाहिँ यो लिन मिल्छ। यसरी चाहिँ टेम्पल कर्नर लियो है।
ल एउटा साथी अब उतापट्टि जान्छ उता।
ल
ल त्यहाँ गयो, अब त्यतापट्टि कर्नर यहाँ ल है।
त्यसै गरी हामीले दोस्रो पोइन्ट लिँदैछौँ। दोस्रो पोइन्टलाई चाहिँ यहाँ TC2 लेख्न मिल्छ होइन। यसलाई चाहिँ ब्याक गरेर 2 लेख्न मिल्यो। अनि यो दोस्रो पोइन्ट भयो है। हामीले 5 सेकेन्ड टाइम राखेको हुँदा यतापट्टि 6 सेकेन्ड रहेछ है।
यसलाई हटाउँ त अलिकति, यसलाई हान्नु तल। P6.6 छ अरे, फरक पऱ्यो नि त्यसलाई चिन्हलाई पछि।
अब फेरि दोस्रो पोइन्टमा हामी लिन गइरहेका छौँ। हाम्रो यो पोइन्ट चाहिँ म्यापमा यसरी देखाउँछ। साथीले लिएर हिँडिरहनु भएको छ। हाम्रो यो स्टेसनको पोइन्ट थियो भने फेरि अर्को लिन मिल्यो है।
हजुर उता
भाग्नु उहाँ हिँडेको हुँदाखेरि डाटा लिन सकेन, फेरि उहाँलाई हामीले स्टिडी बस्नु भनेका छौँ। That's why. ल तेस्रो पोइन्ट पनि हाम्रो भइसकेको छ।
ल
हामीले नाम त एउटै राखे नि हुन्छ। ल अब लास्ट पोइन्ट रहेको छ।
ओ त्यहाँ ल। अब यसलाई जोड्न पऱ्यो भने चाहिँ कसरी जोड्ने त अब यसलाई? ड्रोइङ
यसरी हाम्रो चारवटा पोइन्ट आइसकेको छ। अब यसलाई चाहिँ हामीले ड्र गरेर चारवटा ड्र गरेर मिल्छ।
पोलिगनबाट हामीले यसरी ड्रइङ गरिदिन्छ होइन, हामीले पोलिगनबाट ड्रइङ गरिदिन्छ हामीले चाहिँ। अब यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट यसरी जुम गरेर
भन्नु त यो तपाईँको मोबाइल छेकिएको छ। पहिलो लाइनलाई छुने अनि यता आएर दुईवटा तिन र चारवटा, यसरी पार्सल पनि हाम्रो रेडी भएको छ।
यसरी अनि यहाँ कम्प्लिट गरिदिनु बस। यसलाई नाम चाहिँ पार्सल
पार्सलको नाम दिन मिल्यो टेम्पल।
यसलाई बिचमा राख्नुपर्छ भने।
टेम्पल है।
यसै साथ हाम्रो लगभग पार्सल पनि बनेको छ। अब यो डाटा चाहिँ यो पार्सल डाटा एउटा बनिसकेपछि विभिन्न पार्सलहरू हामीले लिन सकिन्छ र यसलाई एक्सपोर्ट, अब यो डाटा हाम्रो पार्सलको एउटा मात्रै स्याम्पल हामीले दिएका थियौँ र यसलाई चाहिँ हामीले अब एक्सपोर्ट गर्नु पर्यो भने ब्याक गएर एक्सपोर्ट गर्न सकिन्छ।
एक्सपोर्ट जाने। अब हामीले यहाँ चाहिँ केमा गर्ने हो, सिएसपीमा गर्ने हो कि हाम्रो है। अब
सबै किसिमको फाइल छ हामीसँग, केएमएल, सिएसबी, एसएचपी सबै छ। अब नर्मल्ली चाहिँ हामीले एनइजेड सिएसबीमा गर्ने भएको भएर मैले एनइजेड सिएसबीमा गएँ। अझ यहाँ अझ मोरहरू पनि छ, अझ त्यही पनि हामी सिएसबीमा जान्छौँ है।
स्टिङ नर्थिङ।
ल सिएसबीमा यसो गरियो। अब हामीले यो नाम हो, फाइलको नेम दाइको भ्लग भन्ने थियो हाम्रो, इरेज भएछ सरी। हामीले यहाँ आएर पनि नाम चेन्ज गर्न सक्छौँ, दाइको भ्लग। यसरी हामीले चाहिँ एक्सपोर्ट गर्नु मिल्छ है। ओके, यो चाहिँ एक्सपोर्ट सक्सिड भएको छ, हाम्रो मोबाइलमा डाउनलोड भएको छ। यसरी हामीले डाइरेक्ट मेलमा अथवा अन्य माध्यमबाट पनि पठाउन सकिन्छ। Thank you for today. अब हाम्रो यो भिडियोमा हुनुहुन्थ्यो हाम्रो साथी पदम पनि हुनुहुन्थ्यो हामीसँग, र क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो साथी हरि।
यस, धन्यवाद।
धन्यवाद।